नमस्कार। आज जनवरी 25 तारिक साताको पहिलो दिन आइतबार। बजार आज 57.55 अर्थात् 2.12% बढेको छ। आजको वृद्धिसँगै नेप्से इन्डेक्स उक्लेको छ 2772.17मा। रिसेन्ट टाइमको वृद्धि एकदमै एग्रेसिभ खालको नै छ। यसपछि लगानीकर्ताहरूले चाहिँ अब ज्यादातर मनमा आउने क्वेरिज भनेको चाहिँ यो लङ टर्मकै बुलिस हो कि या भनौँ सर्ट टर्मको मात्रै बुल हो कि, क्यासमा बसेकाहरूले अब कतातिर ध्यान दिन पर्ने हो, अनि त्यसपछि किताबमा बसेकाहरूको लागि कुन स्ट्राटेजी ठिक हुन्छ, यिनै विषयवस्तुलाई समेट्दै यो एनालिटिकल भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यहाँहरू समक्ष आज के कस्ता गतिविधि भए त्यसको छोटो सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। आज 13 अर्ब 78 करोडको कारोबार भएको छ। 3 करोडभन्दा बढी किताको कारोबार भयो। आज बजार 11 बजे ओपन भयो। ओपनदेखि नै बजार हायर हाई हायर लोमा कायम रह्यो र अन्त्य पनि बजारमा कुनै त्यहाँ बुलिसले चाहिँ च्यालेन्ज फेस नगरिकन आजको दिनको अन्त्य भएको छ। 240वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने आजको वृद्धिमा पनि 19वटा कम्पनीका लगानीकर्ताहरूको लागि दिन राम्रो रहेन। यदि उपसमूहहरू हेर्नुहुन्छ भने आज सबै सेक्टर हरियो छ। यसमा पनि होटेल एन्ड टुरिज्म 3% भन्दा बढीले बढ्या छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि 3%कै हाराहारीमा छ। 2% भन्दा बढीले hydro power, investment sector, life insurance पनि बढेका छन्। अन्य सेक्टरमा पनि राम्रो छ। टप गेनरको लिस्टमा एसवाई प्यानल, एसएआइएल, एनएमआइसी, बन्दीपुर र हिमस्टार रहेका छन् भने टप लुजर्समा इडिबिएल, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क रहेका छन्। अर्को दुईटा डिभेन्चर र एउटा म्युचुअल फन्ड पनि छ। टप टर्नओभरको लिस्टमा एकेजेसिएल, जिबिएल, शिवम अनि त्यसपछि युएमएचएल र बन्दीपुर रहेका छन्। 1,33,000 ट्रान्जेक्सन हुँदाखेरि 331वटा स्क्रिप्सको कारोबार भएको छ। 46 खर्ब 54 अर्बको मार्केट क्यापिटलाइजेसन नेप्सेको आजपछि कायम हुन पुग्यो। फ्लोट मार्केट क्यापिटलाइजेसन चाहिँ 15 खर्ब 86 अर्बको रहेको छ। यो बजारको मोटामोटी गतिविधिपछि अब लागौँ नेप्सेको टेक्निकल एनालिसिसतिर। आजको क्यान्डल एकदम बुलिस मरुबजु छ। 11 बजे लगानीकर्ता आए, किने किने गरे, 3 बजे आए, दिन खतम, यो टाइपको होइन। अनि भोल्युम पनि एकदम स्पाइक भएको छ। एभरेज भोल्युम त रिसेन्ट टाइमदेखि नै बढिराखेको हामीले देखेका थियौँ। यो चाहिँ 20 दिनको एभरेज भोल्युमको लाइन हो, जुन चाहिँ 2025 डिसेम्बर 28देखि नै यो नयाँ वर्षको सुरुवातसँगै भोल्युमले ब्रेकआउट लिएको थियो भने प्राइसले पनि ब्रेक लिएको थियो र एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको चाहिँ सहज ब्रेकआउट भएको छ। लो पोइन्टहरू माथि माथि सरिराखेको थियो। एउटा माइनर ब्रेकडाउन चाहिँ भएको थियो यो लाइनमा, तर यो एउटा रेसिस्टेन्सको रूपमा दुई पटकसम्म बजारले व्यवहार पनि गर्यो, तर फाइनल्ली यो दुवैतिरको एउटा रेसिस्टेन्स चाहिँ ब्रेक भएको छ यो जनवरी 20देखि र अहिले बजार चाहिँ एउटा नयाँ होराइजनको लागि लम्किराखेको चाहिँ हामी देख्न सक्छौँ। यही एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई एउटा एनालिसिसको आधार मान्ने हो भने यसको स्टार्टिङ फेजको जुन ग्याप छ यो चाहिँ प्राय इनिसियल टार्गेटको रूपमा चाहिँ प्राय रहने गर्दछ। यो हिसाबले पनि अनि रिसेन्ट टाइमको एउटा पिक एन्ड ट्रफको हिसाबले पनि अराउन्ड 2900सम्मको क्षमता चाहिँ यो ब्रेकआउटमा अहिलेको लागि हामी एनालिसिस चाहिँ गर्न सक्छौँ। क्यान्डल तथा भोल्युम दुवैले बुलिस छ र सेटअपले पनि पछिल्लो महिनादेखिकै सेटअप लिने हो भने पनि बुलिस चाहिँ रहेको हामी देख्न सक्छौँ। मैले 3 चरणमा यहाँहरू समक्ष यो ब्रेकआउटको व्याख्या गरिराखेको छु। पहिलो चरण डिस्ट्रिब्युसनको समाप्ति, यो लो पोइन्टहरू माथि सर्दै गर्दाखेरि त्यो 1 नम्बरको काम भयो। 2 नम्बरको काम यसको ब्रेकआउट भयो र यो ग्यापलाई मैले निकै नै महत्त्व दिएर पनि एनालिसिस गरेँ। मेरो एनालिसिसमा यो ग्यापलाई मैले एउटा रेसिस्टेन्स अनि त्यसपछि एउटा फियरको अन्त्यको रूपमा चाहिँ हामीले हेर्नुपर्छ भनेर यसैको वेटिङमा थियौँ भने त्यो फाइनल्ली ब्रेक भएको छ। इभन अहिलेसम्म रिटेस्टको प्रयास पनि बजारले भएको छैन भन्ने बित्तिकै बजारको एउटा महत्त्वपूर्ण एउटा एग्रेसिभ बुलिस सेन्टिमेन्ट चाहिँ बजारमा रहेको हामी देख्न सक्छौँ। एउटा माइनर करेक्सनको एटेन्डमै त्यो रिटेस्ट चाहिँ पुरा भएको हो कि जस्तो पनि हामी एनालिसिस चाहिँ त्यो एनालिसिस पनि अब रहन सक्छ। अब फर्दर हामीले जुन फेजलाई चाहिँ महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा व्याख्या गऱ्यौँ, अब आएर अबका करेक्सनहरूमा यही लेभल चाहिँ सपोर्टको रूपमा रहन्छ अहिलेसम्मलाई। अब अलि बजार बढ्दै गए, केही पिक एन्ड ट्रफ बन्यो भने यो सपोर्टको लाइनलाई ट्रेल गर्दै माथि पनि लग्नुपर्छ। केही सामान्य इन्डिकेटरहरू हामी निहालौँ। आरएसआई 76को लेभलमा छ, निकै नै राम्रो ट्रेन्डिङ जोनमा छ। आरएसआई र प्राइस बिचमा चाहिँ कन्भर्जेन्स देख्न सकिन्छ, जस्तै प्राइसमा पनि हायर हाई, आरएसआईमा पनि हायर हाई, यो आरएसआईको कन्भर्जेन्स हो। अर्को महत्त्वपूर्ण इन्डिकेटर एमएसिडी हेरौँ। बाई सेटअप जुन जिरो लाइनभन्दा माथिकै बाई सेटअप भ्यालिड भएको छ। अनि बोलिङ्गर ब्यान्ड पक्कै पनि यो बोलिङ्गर ब्यान्डले अप्पर ब्यान्डलाई घचेट्दै लगेको चाहिँ हामी देख्न सक्छौँ। बजारमा एउटा ट्रेन्डिङमा चाहिँ चलिरहेछ। अब यसकै विकली व्याख्या गर्ने हो भने विकली टाइम फ्रेममा पनि यो सेटअप बुलिस सेटअप नै छ। अनि त्यसपछि हरेक इन्डिकेटरमा बाई सिग्नल, आरएसआईमा डेली जस्तै मोमेन्टम हामी देख्न सक्छौँ भने इभन मन्थली टाइम फ्रेममा पनि यो कुरा चाहिँ सकारात्मक हुँदै गइराखेको छ। अब रिसेन्ट टाइमको मन्थली लोवर ब्रेकआउट पनि इन्भ्यालिड हुने तर्खरमा छ। आज आएर यो मन्थली टाइम फ्रेम पनि बुलिसको लाइनमा चाहिँ प्रवेश गरेको छ। मैले एउटा लङ टर्मकै लागि अब गिरावट सकिएकै हो, अब बजारमा चाहिँ बुलिस रिज्युम भएको भन्नको लागि वेटिङ गरिराखेको यो एउटा पनि सेटअप थियो। फाइनल्ली जसलाई ब्रेक गरेर हामी केही सशङ्कित भएका थियौँ, त्यहाँ रिस्क म्यानेजमेन्टको एउटा अप्सनलाई पनि प्राथमिकताका साथ विश्लेषण गरिएको थियो। त्यो एउटा लिक्विडिटी हन्ट थियो, त्यो एउटा चाहिँ एक किसिमले भन्ने हो भने त्यो ब्रेकआउटलाई चाहिँ इन्भ्यालिड भयो भन्न चाहिँ अब सकिन्छ है। बजारले चाहिँ यो कोर्समा पुरा गर्यो। यो एउटा लो टाइम फ्रेममा हामी प्रवेश गऱ्यौँ। अब लङ टाइम फ्रेमको लागि एउटा रेसिस्टेन्स चाहिँ आज ब्रेक भएको चाहिँ छ। भनेपछि अब तिनैवटा टाइम फ्रेममा हामी क्रमशः पोजिटिभ हुँदै गएका छौँ। मन्थली टाइम फ्रेमको यो नेगेटिभ सिग्नल चाहिँ अब पोजिटिभतिर लम्किराखेको छ। यो ग्याप पनि केही कम भएको छ। आरएसआईमा पनि ओके केही सुधार हामी देख्न सक्छौँ। दिल्लीमा जस्तै कन्भर्जेन्स चाहिँ अझै देखिएको छैन, तथापि प्राइस एक्सनको मूल्य मान्यता अनुसार बजार चाहिँ पुनः यो ब्रेकआउटलाई इन्भ्यालिड गर्दै पुनः बुलिसको लयमा प्रवेश गरिसकेका छ। अब हामी हेर्छौँ कि करेक्सन त हुन्छ ढिलो चाँडो, करेक्सनहरूले हामीले जसलाई रेसिस्टेन्स मानेको हो त्यो लेभलमा सपोर्टको काम गर्छ कि गर्दैन, त्यसको लागि मैले वाच गर्नै पर्ने ठाउँहरू पनि यहाँ दिन्छु। अब हामीले जसलाई रेसिस्टेन्स भन्यौँ त्यो सपोर्टको रूपमा रहन्छ। यही ग्याप यो एउटा, अब त्योभन्दा तल अहिलेको हाम्रो एनालिसिस हुँदैन। अबको टार्गेट मैले अघि न भनिहालेँ 2780 एउटा निकै नै महत्त्वपूर्ण रेसिस्टेन्स हो। अनि अर्को रेसिस्टेन्स भनेको चाहिँ यो 2900 को लेभल हो। अनि अर्को रेसिस्टेन्सको लेभल भनेको चाहिँ 3000 को लेभल हो। यो तिनवटा रेसिस्टेन्ससँग बुलिसले कसरी फाइट गर्छ भन्ने कुराले पनि यो बुलिसको शक्ति चाहिँ निर्धारण गर्छ। आजसम्मको हेर्दाखेरि बुलिसमा केही न केही तागत देखिन्छ। अब कुन स्टकहरू कुन सेक्टरहरूले अहिले राम्रो गरिरहेछ यो कुराको जानकारीको लागि मैले रिसेन्ट टाइममा यो विकली मार्केट अपडेट पनि एनालिसिस गरिराखेको छु। यहाँहरूलाई मैले हिजै पनि एउटा भिडियो अपलोड गरेको छु, त्यहाँ सम्भावित अब कुन सेक्टरले लिड गर्ला, अहिलेको watch list, sample watch list पनि मैले बनाएर ल यो स्टक्सहरूमा चाहिँ अहिले केही मोमेन्टम छ विभिन्न एङ्गलबाट भन्ने भिडियो पस्किराखेको छु। त्यो भिडियो पनि हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। तसर्थ सुरुमा मैले रेज गरेको प्रश्नको पनि कन्क्लुजन, बजार जुन हामीले 1800देखि 2200सम्ममा एउटा बुलिसको तयारी अनि 2200को ब्रेकआउट सँगसँगै जुन एउटा लङ टर्म बुलिसको एनालिसिस गरेका थियौँ, त्यसमा पनि हामी फर्किँदैछौँ। त्यसको लागि मैले सेट गरेको तिनैवटा शर्तले चाहिँ तिनैवटा शर्त पुरा भएको छ। अब सर्ट टर्मको लागि त बुलिसको माहौल केही समयदेखि नै छँदैछ। हस्त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।